हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज म फेरि हजुर सामु नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ मैले हजुरको सामु 22 जङ्गरदेखि बेसी सहरसम्मको कम्प्लिट भिडियो लिएर आएको छु है। मैले अस्तिको भिडियोमा हालेको थिएँ डुम्रीदेखि 22 जङ्गरको भिडियो, त्यो भिडियो धेरै लामो भएर मैले चाहिँ 22 जङ्गरसम्म मात्र हालिदिएँ र आज चाहिँ मैले फेरि 22 जङ्गरबाट कन्टिन्यू गरेको छु है। र हिजो चाहिँ हामीले डुम्रीदेखि खैरेनीसम्मको, आबु खैरेनीसम्मको भिडियो हालेको थियौँ है, अनकर भिडियो है त। त्योभन्दा अगाडि चाहिँ डुम्रीदेखि 22 जङ्गरसम्मको भिडियो छ होइन, त्यो भिडियो पनि गएर हेर्नुभएको छैन भने गएर हेर्नु होला। मैले त्यो दुइटै भिडियोको लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु है। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी पनि बजाइदिनु होला। ल साथीहरू, अब हाम्रो भिडियोलाई सुरु गरौँ। ल साथीहरू, आजको भिडियो हामीले सुरु गर्छौँ 22 जङ्गरबाट है। 22 जङ्गरबाट बेसीसहर बजार चाहिँ टोटल्ली 23 किलोमिटरको छ है, 23 किलोमिटर छ है। 22 जङ्गरदेखि बेसी सहरसम्मको चाहिँ सबै बाटोहरू चाहिँ त्यति स्मुथ छैन, धेरै ठाउँमा बिग्रेको छ, अलि माथि माथि पुगेपछि लमजुङ साइडतिर। त्यही भएर चाहिँ भिडियो निकै नै लामो भएको कारणले हामी बिस्तारै गयो। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ 2 गुणा छिटो प्ले गर्दैछु है रियल टाइमभन्दा, त्यही भएर स्पिड कुदाएको भन्ने नसोच्नुहोस् है। र हामीले भोलिको भिडियोमा चाहिँ बेसी सहरबाट खुँदै हुँदै भुलभुलेसम्मको रोडको बाटोको भिडियो लिएर आउनेछौँ है। र हामीले त्यो भिडियोमा चाहिँ लमजुङको भुलभुलेमा रहेको सुरुङ मार्ग पनि देखाउनेछौँ है। बेसी सहरदेखि भुलभुलेसम्म चाहिँ पुरै पिच भइसकेको रहेछ होइन, अहिले भर्खर भर्खर पिच सम्पन्न भएको रहेछ। एकदम राम्रो हाई क्वालिटीको पिच भएको छ भुलभुलेसम्मै। त्यो भएर अहिले बेसरबाट भुलभुले जान एकदम सजिलो रहेछ। त्यही भएर भोलिको भिडियोमा चाहिँ सुरुङ मार्ग प्लस बेसरदेखि भुलभुलेसम्म बनिसकेको नयाँ पिच रोडको अपडेट पनि लिएर आउनेछौँ हामीले। त्यही भएर त्यो नयाँ पिच रोड चाहिँ एकदम राम्रो बनेको रहेछ। त्यही भएर भोलिको भिडियो चाहिँ मिस नगर्नुहोला। र मैले एउटा कमेन्टलाई जोडिहालेँ, नवीन गुरुङज्यूले लेख्नुभएको छ, देशमा कल कारखानाहरू खुल्दैन, यस्तै लुट धन्दा मात्रै फ्री हुन पर्छ यो सब भनेर लेख्नुभएको छ है। र नवीनजी, हामीले हरेक कुरालाई नेगेटिभली लिनुहुन्न। जुन यो बन्दीपुर केबल कार खुल्दैछ नि अहिले, जुन ओपनिङ हुनेवाला छ नि, यसलाई हामीले पोजिटिभ कुरामै, पोजिटिभ वेमै लिनुपर्छ। किनकि यसले गर्दा नि हामीलाई धेरै फाइदा भएको हुन्छ। किनकि यसले होइन, यो कम्पनी दर्ता भएको हुन्छ होइन, यो दर्ता भएपछि यसले सरकारलाई ट्याक्स त तिर्छ, सरकारले ट्याक्स त आउँछ नि, सरकारको ढुकुटीमा ट्याक्सको पैसा त आउँछ नि। ल भले त्यो सरकारहरूले हाम्रो अब माथिका मन्त्रीहरूले त्यो पैसाहरू खाइदिन्छन्, घुसखोरी गरिदिन्छन्, देखाइदिन्नन् होइन। अब कति पैसाहरू चलखेल हुन्छ त्यो अलग कुरा भयो त, तर यसले त इन्कम त गरायो नि त देशलाई। अनि यसले मान्छेहरूलाई जब पनि त दिलाउँछ मान्छेहरूलाई। अब यसले सानो पोस्ट एउटा क्लिनरदेखि लिएर यो सबै कुरो यो पुरै ह्यान्डल गर्ने यहाँको बोस भनौँ न, यहाँको अब म्यानेजर एकदम हाई पोस्टको लोवर पोस्टदेखि हायर पोस्टसम्मकोलाई यसले जागिर दिइरहेको हुन्छ, यसले ट्याक्स तिरिरहेको हुन्छ, ट्याक्सबाट सरकारलाई इन्कम आउँछ। त्यसपछि यसले फेसिलिटी प्रोभाइड गर्छ मान्छेहरूलाई, हो कि होइन। एकदम सजिलो, गाडीहरूमा जान टाइम लाग्यो, आउन टाइम लाग्यो, अलि अप्ठ्यारो हुन्छ। यसमा सट्ट गयो सट्ट आयो, त्यो फेसिलिटी पनि पाइयो होइन। र यो केबल कारले गर्दा आन्तरिक र बाहिरी पर्यटकहरू पनि भित्रिन्छन्। पर्यटकहरू भित्रिएपछि, धेरै पर्यटक आएपछि लोकल एरियाको व्यापार पनि फस्टाउँछ।
यी सबै कुराको लाभ यहाँका स्थानीयहरूले लिन सक्नेछन्। अझ यी मात्र नभइकन अरू धेरै फाइदाहरू पनि हुनसक्छ। कल कारखानाले पनि अब एउटा केही प्रडक्ट बनाएर त्यसमा मार्जिन राखेर बाहिरी कस्टमरहरूलाई हामीहरूलाई बेच्ने त हो नि, उनीहरूले पनि त्यसमा मार्जिन राखेर हामीहरूलाई बेचिरहेको हुन्छ, हामीहरूलाई फाइदा लिइरहेको हुन्छ होइन। फाइदा लिएर त्यसमा अझ धेरैले रोजगार पनि पाउँछन्। यो पनि त्यस्तै हो, यसमा पनि अब धेरैले रोजगार पाइरहेको हुन्छन्। हामीहरूलाई उनीहरूले फेसिलिटी प्रोभाइड गर्छन्, त्यो फेसिलिटी प्रोभाइड गराए बापत हामीहरूबाट उनीहरूले चार्ज लिन्छन्। उनीहरूले हामीलाई लिएको चार्ज बापत उनीहरूलाई प्रफिट हुन्छ। त्यही प्रफिटबाटै उनीहरूले स्टाफलाई स्यालेरी दिन्छन्, कम्पनी चलाउँछन्। अनि जति धेरै प्रफिट त्यति धेरै अब सेयर होल्डरलाई फाइदा, त्यही त हो। त्यसरी नै त कम्पनी चल्छ। चल्न सकेन भने त लसमा गयो भने लस हुन्छ, अब सेयर होल्डरलाई घाटा, त्यो चलाउने अर्गनाइजेसन डुब्छ। अब उनीहरूको नि अरबको लगानी छ, उनीहरूको पनि रिस्क छ, अब चल्न सकेन भने अब अरबको लगानी डुब्न सक्छ होइन, त्यही हो कुरो।
बनाएको किन डर, यस्तो सेफ सेफ रहेछ त। ल साथीहरू, यहाँ पहिरो गएको चाहिँ 1.5-2 वर्ष अगाडिबाटै हो। यो चाहिँ पहिला चाहिँ बाटो एकदम होइन धराप थियो। कति समय त उतैबाट तल गएर हामी यहाँ तल तल हुँदै त्यो तलको छ नि त पुल देखेको, त्यहाँ तल तल हुँदै उतापट्टि निस्क्यौँ। अनि अहिले चाहिँ यहाँ चाहिँ ठुलो बजेट हालेर होइन पुरै यसरी सेफ तरिकाले जाली लाउने काम हुँदैछ तलैबाट। अहिले अलिकति सेफ त भयो त्यो जाली चाहिँ एकदम के कुन टेक्नोलोजी भन्छ यसलाई, कुन टेक्निक भन्छ, कुन फर्ममा लागेको छ होइन, अलिक सेफ फर हेर्दा चाहिँ अलिक जाली लगाइदिँदा देख्दा चाहिँ अलिक सेफ लाग्यो क्या। फेरि जुन स्टेप स्टेप बनाउँदै आइरहेको नि यसरी। मर्स्याङ्दी मामा, मर्स्याङ्दी होइन, मर्स्याङ्दी चाहिँ ड्यामले पुरै सुकाइदिएको रहेछ। आमामा साथीहरू हेर्नु त मर्स्याङ्दी यो सुकेर आमामामा केही गहिरो रहन्छ यार। घरको ढुङ्गा बालुवा सबै भुइँ सबै देखियो। साथीहरू यस्तो छ यहाँ अहिले अवस्था। अनि यो माथिबाट चाहिँ ओहिरो हुन्छ, पानी पऱ्यो भने यहाँ फेरि ओहिरिहाल्छ। तलको चाहिँ यो नखस्ने बनाइयो होइन, धेरै सेफ भइसक्यो। तललाई फोकस गरेको छ, माथि चाहिँ डराउँदै छ, माथिबाट चाहिँ ओहिरिने जति पनि सक्छ, पानी ठुलो पानी परेपछि है। अनि यता चाहिँ अनि काम भइरह अलि है, यता पनि उतासम्म पनि पहिरिरहेको क्या, त्यो जिप आइरह नि त्योभन्दा उतासम्म पनि पहिरहेको छेउछेउमा। अनि उता चाहिँ वाल नाली बनाउने वाल बनाउने काम गर्दै हुन्छ है। त्यो हाइस पुगेको नि त्यहीँसम्म पहिरहेको क्या। जुन यो तल देखिरहनु भएको हजुरहरूले मर्स्याङ्दीको खोलाभन्दा माथि रोड जस्तो हो कोड चाहिँ हामीलाई हामी चाहिँ त्यहाँबाट कटिन्थ्यौँ है साथीहरू। अलिकति उताबाट त्यहाँबाट तल जाने, अनि यो बाटो तल तल यो बाटो हुँदै यहाँबाट हुँदै अनि यो जुन तल छ नि यो सशस्त्र क्याम्प हो, यहाँबाट हुँदै हुँदै उतै निस्किन्थ्यौँ हामी चाहिँ। मर्स्याङ्दी देखाउनु मन लाग्यो, मर्स्याङ्दीहरू पनि कति सुक्यो, खोलैभरि ढुङ्गै ढुङ्गा बालुवै बालुवा, ड्यामले सुकाइदिएको होला नि। अस्ति एक दिन चाहिँ हत्तै खोल्ने भनेर न्युज पनि आएको थियो, मर्स्याङ्दीको वरिपरि नजानु होला भनेर। ल साथीहरू, यो पारीको जुन बाटो छ नि, यो पुल कट्दै गइन्छ नि, हो यो बाटो चाहिँ हिले पुगिन्छ है, हिले। म पनि यो बाटो एकदम जनता गएको छु। यो जुन बाटो देखिरहनु भएको छ हजुरहरूले, लमजुङको हिले बजार पुगिन्छ है। यो जुन यो माथि माथि यता गयो भने चाहिँ यता हट्टी भन्ने ठाउँ पनि आउँछ, अनि त्यहाँबाट हिले पनि पुग्छ। जुन यो मर्स्याङ्दी यो पुलबाट उता तलतिर यो बाटो गयो भने चाहिँ चिती मन्ज्याङ होइन त, चिती मन्ज्याङहरू पुगिन्छ है तलतिर चाहिँ। यता कटेपछि मार्दै हुन्छ यो है। यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ। ल ओके।
ल बेसरबाट डुम्रे आउने बेलामा, फर्केर आउने बेलामा यता भकुन्डे कटेर आएपछि नि यो खोलामा नि यहाँ पुल बन्दैछ है। अहिले चाहिँ धेरै लमजुङमा धेरै ठाउँमा चाहिँ पुल चाहिँ अलरेडी बनाइरहेको छ। सबै पुलहरू चाहिँ ठुलो छ है, सबै पुलहरू टु लेनकै बनेको छ है। अनि हामी आउँदाखेरि धेरै पुलहरू पनि देखाएको थियो हामीले। सबै खोलामा पुल बन्दैछ टु लेनको है।
ल साथीहरू, अहिले आइपुग्यौँ हामी मनाङ्गे चौतारा। मनाङ्गे चौतारामा चाहिँ आएपछि चाहिँ बेसार बजार चाहिँ लगभग लगभग सकिन्छ है। अनि यहाँबाट चाहिँ मनाङ जानलाई चाहिँ 60 किलोमिटर 860 मिटर रहेछ है, ठ्याक्कै यो पोइन्टबाट चाहिँ। र भोलिको भिडियो चाहिँ नछुटेकन हेर्नु होला है। भोलिको भिडियोमा चाहिँ हामी खुदी हुँदै भुलभुलेसम्म पुग्छौँ। भोलिको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ, किनकि भोलिको भिडियोमा एक ठाउँमा एकदम डेन्जर बाटो पनि छ है, त्यो पनि छ। त्यहाँदेखि त्यसपछि फेरि एकदम राम्रो नयाँ पिच भएको बाटो पनि छ, त्यसपछि फेरि सुरुङ मार्ग पनि छ है। साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला र हजुरहरूको केही सल्लाह सुझाव र केही क्वेसन छ भने कमेन्ट गर्नुहोला। म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु र भिडियोमा पनि मेन्सन गर्नेछु। र केही गलत बोलेको भए अथवा केही गल्ती भएमा हजुरहरूले मलाई कमेन्टमा सच्याइदिनु होला। र अबदेखि कहाँको भिडियो लिएर आउने, कस्तो भिडियो ल्याउने भनेर कमेन्ट गर्नुहोस्। म हजुरहरूको कमेन्ट अनुसार त्यही अनुसारको भिडियो ल्याउने सक्दो कोसिस गर्दछु। र म अबदेखि हजुरहरूको लागि डेली भिडियो पनि लिएर आउनेछु। र जाँदा जाँदै हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी पनि बजाइदिनु होला। यति भन्दै म यो भिडियो अब एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।